Too much noise, not enough clarity. This is the real truth with Vivek. किनकि सत्यले नै सही बाटो देखाउँछ। नेपालका सडकहरूले भन्दैछन्, अब बस भयो। जेन्जी अपराइजिङको कारण सोसल मिडिया ब्यान मात्र थिएन, त्यो त केवल बहाना थियो। मुख्य मुद्दा थियो देशमा बढ्दै गएको भ्रष्टाचार, नातावाद र दण्डहीनताको परिपाटी। त्यही अन्याय विरुद्धको बलिदानले आज नेपाललाई नयाँ दिशातर्फ मोडेको छ। अनेकौँ आमा बुबाले आफ्ना छोराछोरीलाई गुमाएका छन्। त्यो बलिदान व्यर्थ जानु हुँदैन। सेप्टेम्बर 8, 2025, 19 जना जेन्जीले आफ्नो जीवन राष्ट्रलाई अर्पण गरे। केही दिनमै बलिदान 72 पुग्यो। 2000 भन्दा बढी घाइते भए। त्यो दिनले केवल रगत बगाएन, सम्पूर्ण नेपालीलाई असह्य पीडामा डुबायो। इतिहासमा कालो दाग कोरियो। तर प्रश्न अझै चिच्याइरहेको छ, दोषी को? आदेश कसले दियो? गोली कसले चलायो? जेन्जी निडर भएर लडे। त्यो आवाजलाई चुप पार्न पुराना दल र नेताहरूले रगतको खोला बगाउन समेत हिचकिचाएनन्। अनि त्यही दलका नेताहरू आज पनि दम्भका साथ घमण्ड गर्दै बोलिरहेका छन् र तिनका झोले कार्यकर्ताहरू आज खुलेआम देशभक्त भएको नाटक गरिरहेका छन्। कस्तो निर्लजता हो यो! न पश्चाताप छ, न पीडा छ, न कुनै लाज। देश रोइरहेको छ, तर तिनीहरू नै ठुलो स्वरमा कराइरहेका छन्। यो दण्डहीनता लाज मर्दो मात्र होइन, राष्ट्रको भविष्यको लागि घातक बन्न सक्छ। जेन्जीको रगत बगेपछि सोसल मिडिया ब्यान फिर्ता त भयो, केपी शर्मा ओलीले राजीनामा पनि दिए र पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम प्रधानमन्त्री बनिन्, नेपालको इतिहासमा पहिलो महिला कार्यकारी प्रमुख। तर सबैभन्दा ठुलो प्रश्न आज यो हो, के यो सरकारको काम केवल चुनाव गराउनु मात्र हो त? अवश्य होइन। यस सरकारसँग जेन्जी र सम्पूर्ण नेपालीले न्यायको अपेक्षा राखेको छ। केही प्रश्नहरू छन् जसको जवाफ अब ढिलो हुनु भनेको अपराध हुनेछ। कसले आदेश दियो गोली चलाउनलाई? कसले ट्रिगर थिच्यो? कसले जेन्जीलाई ढाल बनाएर देशको प्रमुख संरचनाहरूलाई खरानी बनायो? किन अहिलेसम्म कोही पक्राउ परेका छैनन्? सङ्घीय संसद डक्ट्राइन अफ नेसेसिटी अर्थात् आवश्यकताको सिद्धान्तको नाममा विघटन गर्न सकिन्छ भने उही सिद्धान्तको आधारमा प्रदेश सभाहरू र राष्ट्रिय सभालाई किन भङ्ग गर्न सकिँदैन? आदेश दिनेहरू, गोली चलाउनेहरू अझै खुलेआम हिँडिरहेका छन्। यो मौनता अब केवल लाजमर्दो मात्र होइन, यो मौनता अपराध हो, किनभने justice delayed is justice denied. न्याय ढिलो भयो भने त्यो न्याय होइन, त्यो अपमान हुन्छ। जेन्जीले केवल आन्दोलन गरेनन्, उनीहरूले नेपालको आत्मालाई पुनः जागरण गराएका छन्। उनीहरूको साहसले डरलाई हरायो, उनीहरूको बलिदानले देशलाई ऐना देखायो। उनीहरू केवल ढलेका होइनन्, उनीहरू नेपालको भविष्यलाई आकार दिने अमर आवाज बनेका छन्। उनीहरूको नाम शहीद सूचीमा मात्र सीमित रहँदैन। उनीहरूको बलिदान राष्ट्रको अन्तरात्मामा पीडा र गर्वको प्रतिमूर्ति भएर सदैव उभिनेछ। अब यो जिम्मेवारी तपाईँको, मेरो, हाम्रो हो। उनीहरूको त्यो बलिदानलाई अर्थ दिने, रगतलाई न्याय र परिवर्तनमा रूपान्तरण गर्ने। Because they didn't fight for hashtag or fame. They fought for truth. They fought for dignity. They fought for justice.
अब के गर्नुपर्छ त? अहिलेको सरकारसँग नागरिकको माग स्पष्ट छ। यी 5 बुँदामा कुनै पनि विकल्प छैन। यो राष्ट्रको माग हो। 1, तत्काल कारवाही र सजाय। गोली चलाउने, आदेश दिने र कार्यान्वयन गर्ने सबै मुख्य अपराधीहरूलाई तुरुन्त सार्वजनिक गरिनुपर्छ, चाहे त्यो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुन् वा तत्कालीन गृहमन्त्री, कोही पनि छुट्नु भएन। सजाय कठोर र उदाहरणीय हुनुपर्छ, हुनै पर्छ। 2, अख्तियारमा सफाई। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख र आयुक्तहरू आफै भ्रष्टाचार र विवादमा मुछिएका छन्। यस्ता व्यक्तिहरूले पदमा बसिरहनु न्यायमाथिको अपमान हो। तत्काल राजीनामा दिनुपर्छ ताकि नयाँ, इमान्दार र सफा नेतृत्वले अख्तियारलाई विश्वासिलो संस्थामा पुनर्स्थापित गर्न सकोस्। 3, नातावादको अन्त्य। राजनैतिक पहुँच होइन, योग्यता र इमान नै नियुक्तिको आधार बन्नुपर्छ। अयोग्यलाई कुनै ठाउँ छैन, कुनै ठाउँ नहोस् पनि नियम कठोर लागू गरियोस्। अनि 4, संस्थागत सफाई। संसदीय संसद मात्र होइन, प्रदेश र राष्ट्रिय सभा समेत जनताको विश्वास बिना वैध हुँदैन। सबै संरचनाहरूको पुनर्संरचना र जनतामुखी ढाँचामा गरिनुपर्दछ। प्रत्यक्ष जनमतको नेतृत्व। यो 5। जेन्जीको माग अनुसार प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था हुनै पर्छ। जनताले रोजेको नेतालाई मात्र देशको जिम्मा दिइयोस्। अन्तत चुनाव आवश्यक छ, तर त्यो मात्र समाधान होइन। देशलाई आजै न्याय, जवाफदेहिता र तत्काल कारवाही चाहिएको छ, किनकि चुनावले नयाँ नेतृत्व त देला, तर न्यायले मात्र राष्ट्रलाई आत्मा दिन्छ। यो जेन्जीको आन्दोलनले एउटा सत्य उजागर गरेको छ। देश सीमाले होइन, चेतनाले बाँच्छ र त्यो चेतना जगाउने काम उनीहरूले गरेका छन्। उनीहरूको रगतले गरेको छ। सडकमा बगेको रगतले आज पनि प्रश्न चिच्याई चिच्याई सोधिरहेको छ, ती युवाहरूले किन ज्यान दिए? उनीहरूको माग के थियो? आजको अन्तरिम सरकारको आधार के हो? के यो सरकार न्यूनतम म्यान्डेट अर्थात् उनी युवाहरूको माग पुरा गर्न बनेको होइन र? माग त स्पष्ट छ, तर किन अझै सम्बोधन भएको छैन? यो न्यायको लडाईँ मात्र होइन, यो राष्ट्रको आत्मसम्मानको परीक्षा हो। सबैभन्दा पहिले हत्यारा र भ्रष्टाचारीहरूलाई कठोर सजाय दिनै पर्छ, नत्र न्याय चिहानमा गाडिएको शब्द मात्र रहनेछ। त्यो रगतले लेखेको पानामा अब हामी न्याय, जवाफदेहिता र इमानको कथा लेख्नेछौँ। देशको भविष्यको लागि आवाज उठाउँदा युवाहरूले आफ्नो ज्यान गुमाउनु परेको छ। अब हाम्रो जिम्मेवारी हो to protect their dream, to ensure their sacrifices does not go in vain, to build a Nepal free from corruption where good governance truly prevails. किनभने उनीहरूले अनसर्टेन्टी होइन, सर्टेन्टी चाहेका थिए। They died for clarity. They died for hope. They died for a better Nepal. Nepal उठ्छ तब जब न्याय र इमान एउटै बाटोमा हिँड्छ। नेपाल बलियो हुन्छ जब नागरिक, तपाईँ, म, हामी प्रत्येक नेपाली नागरिक जिम्मेवार बन्छौँ। त्यति बेला मात्र ती जेन्जीका युवाहरूको बलिदानले सुधारिएको नेपालको उदय हुनेछ। Too much noise, not enough clarity. This is the real truth with Vivek. किनकि सत्यले नै सही बाटो देखाउँछ।